नमस्कार, कार्यक्रम फायर सर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक कार्की। आउनुहोस्, यो कार्यक्रमको पहिलो एपिसोड यहीँबाट सुरु गरौँ। सबभन्दा पहिले आज रवि लामिछाने थुनामुक्त मात्र भएका होइनन्, आज वास्तवमा नेपालको पुरानो राजनीतिक संस्कार नै अदालतको कटघरामा उभिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आजको आदेशले एउटा गम्भीर प्रश्न उठाइदिएको छ। कानुन सबैका लागि बराबर हो कि केहीका लागि मात्रै कडा? सहकारी ठगी तथा सङ्गठित अपराधको आरोपमा थुनामा राखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले धरोटीमा रिहा गर्न आदेश दिएको छ। किन? कारण बिल्कुलै स्पष्ट छ। 2,74,84,000 रुपियाँ बराबरको बैंक ग्यारेन्टी, त्यो पनि बिगो बराबर, र मुख्य कुरा निक्षेपकर्ताको रकम सुरक्षित भइसकेको अवस्थामा। अदालतले स्पष्ट शब्दमा भनिदियो, निक्षेपकर्ताको रकम सुनिश्चित भइसकेपछि थुनामै राखिरहनु आवश्यक छैन। अब यहाँसम्म सुन्दा यो सामान्य कानुनी प्रक्रिया हो जस्तो लाग्न सक्छ, तर गहिरिएर हेर्ने हो भने यो आदेश राजनीतिक व्यवहारमाथिको कठोर टिप्पणी हो। किनकि यही देशमा सयौं अर्बका काण्ड भए, ललिता निवासदेखि व्हाइट बडीसम्म, बालुवाटारदेखि टेरामक्सम्म। तर सोधौँ त, कतिले आजसम्म बिगो बराबरको बैंक ग्यारेन्टी दिए? उत्तर तपाईँ हामी सबैलाई थाहा छ। रवि लामिछानेमाथि मुद्दा चल्न सक्छ, अनुसन्धान हुन सक्छ, तर असली प्रश्न चाहिँ यो हो, के अनुसन्धानको नाममा राजनीति गरियो? नयाँ पार्टीको सभापति पुराना शक्तिसँग नजोडिएको, मिडियाबाट राजनीतिमा आएको, जनताको प्रत्यक्ष समर्थन पाएको पात्र यही कारण हुने सहज लक्ष्य बने। यदि यही मुद्दामा पुराना दलका प्रभावशाली नेता भएको भए के यति छिटो पक्राउ पर्थे? के यति लामो हिरासत बस्नु पर्थ्यो? कि अनुसन्धान चलिरहेको छ भन्दै फाइल अल्झाइन्थ्यो? आज अदालतको आदेशले एउटा कुरा स्पष्ट गरिदिएको छ, निक्षेपकर्ताको हित पहिलो प्राथमिकता हो। राजनीतिक पूर्वाग्रह न्यायको आधार बन्न सक्दैन। रवि लामिछानेले अदालतले तोकेको सबै शर्त माने, धरौटी दिए, बैंक ग्यारेन्टी पनि राखे, विदेश जानु परे अदालतलाई जानकारी दिने प्रतिबद्धता पनि गरे। तर यही देशमा कति ठुला नेता आज पनि मलाई थाहा थिएन भन्दै पन्छिरहेका छन्। आजको आदेश रवि लामिछानेको पक्षमा मात्र होइन, नयाँ राजनीति गर्ने सपना देख्ने हजारौं युवाको पक्षमा आएको हो। दोषी भए सजाय होस्, निर्दोष भए न्याय होस्, तर नयाँलाई दबाएर पुरानोलाई जोगाउने खेल अब अदालतले पनि स्वीकार नगर्ने सङ्केत दिएको छ। यो फैसला एउटा चेतावनी हो। राजनीति बदलिँदैछ र न्यायालयले पनि अब आँखा चिम्लने छैन। अर्को फायर सर्टमा फेरि भेट्ने बाचा गर्दै आजको लागि म दीपक कार्की यहाँहरूमाझ बिदा चाहन्छु। नमस्कार।